यो न्यानो एउटा भेटघाट कार्यक्रमका आदरणीय सभापति, सभाध्यक्ष, यो प्राविधिक विद्यालयका प्रधानाध्यापक प्रकाश खड्का सर, यो स्कुलका शिक्षक साथीहरू, कर्मचारी साथीहरू, विद्यार्थी नानी बाबुहरू, भाइ बहिनीहरू, साथीहरू, हाम्रो पार्टीका केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, विभिन्न तहका कमरेडहरू, हाम्रो यो स्वागत कार्यक्रममा नाच्ने हाम्रो कलाकार नानी बाबुहरू, सबैमा हाम्रो जनप्रिय पार्टीको तर्फबाट म यहाँहरू सबैलाई न्यानो लाल सलाम, अभिवादन, नमस्कार गर्न चाहन्छु। आज बिहान मात्रै हामीलाई जानकारी भएको थियो कि खाना पनि यतै खाने, छोटो एउटा भेटघाट कार्यक्रम गर्ने र केही सुझावहरू, सल्लाहहरू हाम्रो शिक्षकहरू साथीहरूको र यहाँको व्यवस्थापन समितिका साथीहरूको सुन्ने र अनि हामी हिँड्ने भन्ने कुरा जानकारी भयो। खास गरी हाम्रो यो स्कुलको निवर्तमान हाम्रो अध्यक्ष अथवा हाम्रो पार्टीको अहिले केन्द्रीय समितिको हामी सँगै काम गर्छौँ, हाम्रो केन्द्रीय कार्यालयमै काम गर्नुहुन्छ हाम्रो कमरेड सुशील सीले यो जानकारी गराउनु भएको थियो। पछि विश्व सीसँग पनि हाम्रो भेट भयो र यहाँ तपाईँहरूको बिचमा आउने एउटा एकदम सुअवसर प्राप्त भयो। त्यो कार्यक्रम जो खास गरी हाम्रो विद्यालय परिवार शिक्षक साथीहरूले जो मिलाउनु भयो, यहाँको कर्मचारीहरू, यहाँको अभिभावकहरू, म सबैलाई हाम्रो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, छोराछोरी जस्तै हो तपाईँहरू र शिक्षक साथीहरू, यहाँ केही कुराहरू हाम्रो प्रकाश सरले राख्नुभयो। अलिकति कुरा हामीले पहिला पनि सुनेका थियौँ। यसो त हामी राजनीतिमा आउँदाखेरि, म राजनीतिमा आउँदाखेरि पनि विद्यार्थीबाटै आएको हुँ। म 15-16 वर्षको हुँदाखेरि लिबाङ हाई स्कुलमा पढ्थेँ। त्यहाँ हाम्रो शिक्षक कृष्ण महरा पनि हुनुहुन्थ्यो र उहाँहरू कम्युनिस्ट आन्दोलनमा लागेको। पञ्चायतमा त खुल्ला राजनीति गर्न पाइँदैन थियो, राति नै लुकीछिपी गर्नु पर्थ्यो, बत्ती बालेर, टुक्की बालेर। त्यति बेला बिजुलीको कुरै नगरौँ, अब मट्टी तेलको बिजुली के अरे बत्ती बालेर अनि हामीले त्यहीँ विद्यार्थी सङ्गठनमा काम गर्थ्यौँ र त्यहाँबाट हामीले एउटा सुन्दर सपना निर्माण गरेका थियौँ। नेपालमा त्यति बेला विद्यालयहरू पनि खासै थिएनन्, गाउँघरतिर विद्यालय हुँदैन थियो। रोल्पामा जम्मा 3वटा विद्यालय थियो मैले पढ्दाखेरि, पछि बिस्तारै 4वटा 5वटा भयो। नेपालभरि कलेजहरू पनि निकै कम थिए। हामी पढ्नको लागि दाङ जानु पर्थ्यो कि त काठमाडौँ जानु पर्थ्यो, त्यो परिस्थिति थियो, नेपालगञ्ज जानु पर्थ्यो। त हामी सङ्गठनमा आन्दोलनमा लाग्दाखेरि एउटा शिक्षामा परिवर्तन ल्याउने, हाम्रो शिक्षालाई वैज्ञानिकीकरण गर्ने, हाम्रो शिक्षालाई व्यावहारिक बनाउने, सबै जनताको छोराछोरीले पढ्न पाउने शिक्षा बनाउने र त्यो शिक्षा पनि जीवन उपयोगी, पढिसकेपछि प्रयोग हुन पाउने शिक्षा बनाउने भन्ने हाम्रो त्यति बेलाको सङ्गठनको होइन पार्टीको नीति थियो। र त्यो नीति सुनेर हामी प्रभावित भएर विद्यार्थी सङ्गठनमा लाग्यौँ। लाग्दै लाग्दै होइन एकचोटि मात्रै मैले एसएलसी दिँदाखेरि 6 महिनाको एउटा समय पाएको थिएँ। गाउँकै स्कुलमा मैले शिक्षण गरेँ होइन, भोलिन्टियरले 6 महिना जति मैले पढाएको थिएँ। त्यसपछि कलेज गएपछि लगातार राजनीतिमा हामी लाग्दै लाग्दै सिधै जनयुद्धमा कलेज छोडेर लाग्यो। त्यसपछि गएर कलेज छोडेर माओवादी भएर लड्दै भिड्दै गणतन्त्र हुँदै आज चाहिँ नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेर फेरि पनि सङ्घर्ष गर्दै होइन काम गर्दै हामी अगाडि बढिरहेका छौँ, यहाँसम्म आएका छौँ। मैले भन्न खोजेको कुरा के हो भने हाम्रो राजनीतिको एउटा आधार, हाम्रो राजनीति सुरु गर्ने गुरु विद्यार्थी क्षेत्र नै हो, हाम्रो विद्यालयहरू नै थिए। त्यहाँबाट नै हामीले नेपाल नयाँ बनाउने, नेपाली जनतालाई सुख दिने, नेपालको शिक्षालाई नयाँ बनाउने सोचेर हामी चाहिँ आएको। आज पनि त्यो सङ्घर्ष चलिरहेकै छ। यद्यपि एकदमै खुसी लागेको छ कि हाम्रो यो पाखापानी र रागको सिमाना के भन्छ यसलाई, रातामाटामा हाम्रो चाहिँ प्राविधिक शिक्षा विद्यालय चाहिँ बनेको छ। तपाईँहरूले यहाँ चाहिँ कम्प्युटर इन्जिनियरिङ एउटा विषय पढिरहनु भएको छ। एकदमै खुसी लाग्यो। भन्नुहोस् न, मैले बिहान प्रकाश सरसँग कुरा गरेँ अघि थोरै होइन, आवासीय टाइपले 10+2 सम्म प्राविधिक शिक्षा कम्प्युटर इन्जिनियरिङमा जो तपाईँहरूले पढ्ने मौका पाउनु भएको छ, यो एक प्रकारले हाम्रो लडाइँ, हाम्रो सङ्घर्ष जनयुद्धकै एउटा परिणाम, सकारात्मक परिणाम यो हो। हामी बनाउन चाहन्थ्यौँ, त्यहाँसम्म हामी सफल भएका छौँ। त्यसको लागि एकदमै खुसी लाग्छ। कम्तीमा यो गाउँठाउँमा हामीले एउटा वैज्ञानिक शिक्षा पढ्ने एउटा अवसर पाएका छौँ। यद्यपि यो पुरै सफल चाहिँ भइसकेको छैन। आज पनि हाम्रा धेरै गाउँका स्कुलहरूमा मानविकी भन्छ, सामान्य भूगोल, शिक्षा, त्यसपछि अब इतिहास आदि इत्यादि, खातरा खुद्रुक शिक्षा, नेपाली पढ्नुपर्ने स्थिति छ। र मैले अहिले हाम्रो पार्टीको विद्यार्थी सङ्गठन राम्रो छ, युनिभर्सिटीमा अहिले सबभन्दा धेरै डक्टरेट गर्नेमा पनि हाम्रो विद्यार्थी साथीहरू हुनुहुन्छ, युनिभर्सिटीमा पढिरहेका, पिएचडी गरिरहेका, त्यसपछि गएर विभिन्न ठाउँमा मास्टर डिग्री गरिरहेका सबै युनिभर्सिटीमा म गइ पनि राखेको छु। सायद यहाँहरूले हेर्नु पनि भयो होला। म चाहिँ मध्यपश्चिम विश्वविद्यालयमा पनि गएँ, काठमाडौँ त्रिभुवन विश्वविद्यालयमा हामी पढेकै भयो, त्यहाँ पनि हामी गयौँ। त्यसै म मधेस विश्वविद्यालयमा पनि गएँ, काठमाडौँ विश्वविद्यालयमा पनि गएँ, सबैतिर, पोखरा विश्वविद्यालयमा सबैतिर जाँदा र त्यहाँका शिक्षक साथीहरूसँग, विद्यार्थी साथीहरूसँग हाम्रो अन्तर्क्रिया हुँदा मैले एउटा सुझाव राख्ने गरेको छु। र शिक्षा मन्त्रालय, शिक्षा विभागसँग पनि हाम्रो कुरा भइरहेको छ कि नेपालको शिक्षालाई मा एउटा चाहिँ परिवर्तन नगरेसम्म, नेपालको शिक्षामा क्रान्ति नगरेसम्म देशको राजनीतिमा ठुलो परिवर्तन हुनेवाला छैन या देशले एउटा नयाँ जीवन प्राप्त गर्नेवाला छैन। त्यसकारण देशलाई नयाँ जीवन दिने हो भने शिक्षा क्षेत्रमा क्रान्ति आजको एकदमै आवश्यक र अनिवार्य एउटा शर्त हो भन्ने हाम्रो दृष्टिकोण छ। त्यसैले मानविकीलाई चाहिँ पढ्नै पर्छ, नपढेर हुँदैन। भूगोल, इतिहास, शिक्षा, नेपाली सबै पढ्नुपर्छ, त्यो पनि हाम्रो देशको बारेमा जानकारी लिए पढ्नुपर्छ। तर त्यसलाई माथिल्लो लेभलमा जाँदाखेरि ऐच्छिक बनाउँदै प्राविधिक शिक्षा, वैज्ञानिक शिक्षा पढिसकेपछि हाम्रा नानी बाबुहरूले केही न केही काम पाउने, बजारमा जान सक्ने, बजारमा प्रतिस्पर्धा गर्न सक्ने, आफूले सक्दा जागिरी खाएर, नसके पनि घर व्यवहारमै गाउँमै बसेर पनि व्यावहारिक ढङ्गले प्रयोग गर्ने शिक्षा हामीलाई चाहियो र जनतालाई सेवा गर्ने शिक्षा, आफ्नो जीवनलाई सुव्यवस्थित गर्ने शिक्षा, शिक्षा पढिसकेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विश्वभरि गएर चाहिँ काम गर्न सक्ने त्यो प्रकारको शिक्षा चाहिन्छ भन्ने प्रस्ताव हाम्रो छ, मैले राखेको छु, हाम्रो पार्टीमा मैले यो छलफल पनि चलाएको छु। त्यसैले छिटै नै हामीले सायद ठुला ठुला बहसहरू पनि हामीले गर्ने सोचाइ बनाएका छौँ। त्यस अन्तर्गत नै देशभरि पनि हो र यहाँ पनि तपाईँले जो मेहनत गरिराख्नु भएको छ, अब खोलेर स्कुल खोलेर त राम्रै कुरा भयो, तर खोलेर मात्रै पनि भएन, फेरि त्यसलाई हामीले सुविधा सम्पन्न पनि गराउनु पर्यो, त्यसलाई आवश्यक पर्ने स्रोत साधन पनि हामीले निर्माण गर्नु पर्यो। त्यस हिसाबले नेपालमा बिजुली स्कुलसम्म ल्याउने कुरा, कलेजसम्म ल्याउने कुरा कुनै ठुलो कुरा होइन, यो सामान्य कुरा हो के। यो यहाँको प्रतिनिधिहरू, एउटा पालिका प्रमुखले या तपाईँको जिल्लाको एउटा माननीयले या एउटा कुनै हाम्रो तहका मान्छेले पहल गर्दाखेरि हुनुपर्ने र हुनै पर्ने खालको विषय हो। र पाती हाल्नसम्म के अरे हाम्रो यो दलसिम्मेसम्म बजार के अरे बिजुली आइसकेको छ। यहाँबाट जम्मा त्यही तपाईँको दुई किलोमिटर पनि छैन भन्ने कुरा सरहरूले राखिराख्नु भएको छ। मोटामोटी 40-50वटा पोल भयो भने यहाँसम्म बिजुली आउँछ भन्ने कुरा सुन्यो। प्राविधिक कलेज खोलेर, स्कुल खोलेर पनि बिजुलीको बारेमा नसोच्ने भनेको यहाँको राजनीतिक एउटा समस्या, नेताहरूको एउटा समस्या, प्रतिनिधिहरूको एउटा समस्या हो कि होइन। अरू कुरा रोकेर भए पनि हामीले पहिला स्कुलमा लगानी गर्नुपर्छ। त्यसकारण होइन यहाँको को को ठाउँमा भन्नुपर्छ, यहाँबाट फर्केपछि केन्द्रमा पनि हाम्रो छलफल हुन्छ, मन्त्रीहरूसँग पनि गर्न सकिन्छ, वा के अरे विभागसँग पनि गर्न सकिएला, सचिवज्यूहरूलाई भन्न सकिएला, या रोल्पा रुकुम जताका छन् अधिकारीहरू, प्रशासकहरू, उहाँहरूसँग कुरा गरेर योलाई छिटै हल गर्ने गरी हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट म आफै पनि लाग्छु, तपाईँहरू सबै लाग्नुहोस्, यहाँको शिक्षक साथीहरू लाग्नुहुन्छ, छिटोभन्दा छिटो यसलाई पुरा गर्ने गरी कोसिस गरौँ। यदि राज्यले सुनेन भने हाम्रो पार्टी सधैँ छ, उस्तै परे हामी आफै पोल काटेर गाडेर पनि बेर लाउने मान्छे हो हामीले, किनकि हामीले धेरै लडिरहेको छौँ कि धेरै गरिरहेका छौँ, तपाईँले हेरिराख्नु भएको छ। हामीले अहिले सानो एउटा बैङ्क पनि खोल्दैछौँ पार्टीको, हामीले कम्युनहरू पनि चलाउँदैछौँ, हामीले केही उद्योगहरू पनि चलाएका छौँ सानो सानो। र हामीले यो किन गर्न खोजेको भन्दाखेरि हेर्नुहोस्, हामी राजनीतिमा आएको होइन विदेश जानको लागि होइन, अर्कोको देशमा गएर नोकर बन्नको लागि हामी होइन। हेर्नुहोस् है, हामी कुनै देशको लागि काम गरिदिने मान्छे हामी होइन कि, हामी गएर युरोपियनहरूको चाहिँ भाँडा माझ्ने मान्छे हामी होइन, हामी मध्यपूर्वको मरुभूमिमा गएर भेडा चढाउनु पर्ने मान्छे हामी होइन, होइन। हामी जापान, इरान, के अरे तपाईँको चाहिँ के अरे अस्ट्रेलिया भन्दै नाक ठुलो ठुलो पार्नुपर्ने केही जरुरत छैन, त्यसको कुनै अर्थ छैन कि। हामी यही देशमा बस्ने भनेर यही देशको माटोमा, यही देशको पहाडमा, यही देशको तराईमा हामीले मजाले काम गरेर सुन फलाउन सक्छौँ कि। हामीले राम्रोसँग गऱ्यो भने हामी नेपालीहरू अरूको देशमा गएर नोकर बन्ने होइन, अरूको देशमा गएर भिखारी जस्तो के मन्त्री गएर पनि गरिब छु हजुर पैसा दिनुहोस् भनेर रुनुपर्ने हाम्रो देश होइन। हामीसँग धेरै चिजहरू छ, हामीसँग तराई छ, मैले अघि पनि भाषण गरेँ।
कि हाम्रो देशको तराईको जमिनलाई मात्रै प्रयोग गर्यो भने पनि 7 करोड मान्छेलाई खान पुग्छ। नेपालमा अहिले 2.5 करोड मान्छे पनि छैन, 3 महिना पनि खान पुग्दैन। मन्त्रीको काम भनेको केवल गफ गर्ने, संसदको काम भनेको झगडा गर्ने, वर्षै पछि सरकार फेर्ने, आफ्नो सुविधा भत्ता बढाउने, जनताको बारेमा जसरी सोच्नुपर्छ नि त्यतातिर ध्यान नदिने, जो राज्यको चरित्र छ अहिले पनि त्यो राज्यलाई फेरि पनि फेर्न आवश्यक ठान्छौँ कि हामी एकचोटि यो राज्यलाई हामीले परिवर्तन गर्न आवश्यक छ। राजनीतिमा पनि परिवर्तन, त्यसपछि अर्थतन्त्रमा पनि परिवर्तन, शिक्षामा पनि परिवर्तन नेपालको आजको एउटा आवश्यकता हो। हामीलाई अलिकति घृणा पनि पैदा हुन्छ हेर्नुहोस् होइन, तपाईँ हामी देख्छौँ नि नेपालको मन्त्री युएन गयो भने पैसा ऋण मागिराखेको हुन्छ कि होइन, कुनै विदेशमा गयो भने हामी गरिब छौँ भनेर भिख मागिराखेको हुन्छ कि। हाम्रो देश त्यस्तो होइन। सिङ्गापुर हामीभन्दा धेरै गरिब देश हो कुनै दिन। आज हामी सिङ्गापुर जस्तो बन्ने भन्छौँ कि, किन सिङ्गापुर बन्नु पर्यो? हामी नेपाली नेपाली जस्तो बन्नुपर्छ। हामी यही देशमा चाहिँ हेर्नुहोस् मेहनत गरेर होइन विश्वलाई चाहिँ चिनाउन सक्छौँ कि, हामी राम्रोसँग गर्न सक्छौँ। यो राज्यले गर्नुपर्छ होइन। राज्यमा गएर कमी कमजोरीहरू भएका छन् माओवादी, त्यस कारण हामीले काङ्ग्रेस एमाले अरूलाई भन्नु पनि छैन। ठुलो त्रुटि हामी माओवादीहरूको भएको छ। क्रान्तिबाट गएका हामी मान्छेहरूमा पनि समस्या देखिन खोज्यो, त्यसले हामीलाई चिन्ता पनि लाग्यो। त्यसैले हामीले पार्टी अलग बनायौँ पनि, तपाईँहरू सबैलाई थाहा छ होइन। त हामी लड्दै पनि छौँ, फेरि हामी एकताको कुरा पनि गर्दैछौँ। तपाईँहरूले सायद सुन्नुभएको होला, प्रचण्ड कमरेड आजकल भाषण गर्दा राम्रै कुरा गर्न थाल्नुभएको छ। कमजोरी भयो, 64 पछि जनताले गरेको माया पचेन भन्ने कुरा, त्यही कुरा हामीले त्यति बेला भनेको नि, नेता आकाशमा उड्नु हुँदैन, नेता धरतीमा ओर्लिनुपर्छ। जनतालाई छोडेर हामी आकाशमा दौडिनु हुँदैन। हामी काठमाडौँ गए पनि, सिंहदरबारमा गए पनि, प्रधानमन्त्री भए पनि, मन्त्री भए पनि हामी हुर्केको डाँडा पाखाहरूलाई हामीले बिर्सिनु हुँदैन। हामी यही ठाउँबाट जन्मेका हौँ नि, हामीलाई सबै कुरा थाहा छ। हामी आकाशमा उड्नु हुँदैन। त्यसले हामीले के भनेका छौँ भने हामी सानातिना लोभमा, सानातिना स्वार्थमा हामी फस्नु हुँदैन। त्यस हिसाबले हाम्रो छलफल चलेको थियो होइन। अधुरो छ कामहरू, धेरै कामहरू अधुरो छ, राज्यले गरोस्, गर्नुपर्छ, हामीले त्यो भनेका छौँ। तर राज्य सँगसँगै राज्यले मात्रै मुख ताकेर पनि हुँदैन, हामी आफैले पनि गर्नुपर्छ। पार्टीका नेताहरूको काम भनेको चन्दा उठाएर खाने मात्रै हुनु हुँदैन। त्यो हामीले के भनेका छौँ भने यहाँ पनि तपाईँहरूको हामी सुन्छौँ नि, शिक्षकहरूबाट चन्दा माग्दै माग्ने हुँदैन त्यो कुरा। ठिक छ, कहिलेकाहीँ नपुगु अपुग हुँदा सहयोग माग्ने कुरा ठिक छ, तर झोला बोकेर सुट प्यान्ट लाएर दिनभरि तपाईँको गाउँ डुलेर खाने होइन। हामीले के भनेका छौँ भने नेताहरू पनि बारीमा जानुपर्छ, खेतमा जानुपर्छ, नेताका कार्यकर्ताहरू पनि सडकमा जानुपर्छ, जनतासँग बस्नुपर्छ होइन। हामी आफै मान्छे हो नि त, हामी गरेर खान सक्ने मान्छे हो के। हामी भातको लागि राजनीति गरेको होइन, हामी एउटा घर हाल्नको लागि राजनीति गरेको होइन, हामी एउटा तपाईँको आफ्ना छोराछोरीलाई सुख सुविधा दिनको लागि मात्रै पनि राजनीति गरेको होइन होइन। हामीले आफ्ना परिवार वरपरका मान्छे आसेपासेलाई होइन पोस्नको लागि हामी राजनीति गरेको होइन। नेपाली जनतालाई हेरेर, यो गाउँठाउँलाई हेरेर एकचोटि देश बनाऊ भनेर नै हामी यो अभियानमा लागेका हो। त्यसैले राज्यको मात्रै मुख ताक्नु पनि पर्दैन, सामान्य कामहरू हामी आफै गर्न सक्छौँ होइन, गर्न सकिन्छ भन्ने हामीलाई देखाउने चाहना पनि छ। त्यसैले हामीले गर्नुपर्छ। यो कुनैलाई उपदेश दिने कुरा पनि होइन, हामी आफैले आफैलाई रूपान्तरण गर्ने कुरा पनि हो होइन। जति पनि देशहरू विकसित भएका छन् सङ्घर्षबाटै गरेका भएका छन् नि, आकाशबाट पैसा कहीँ पनि झर्दैन होइन, विकास आफै आफ कहीँ पनि हुँदैन। वैज्ञानिकहरू जन्माउनु पर्यो। तपाईँहरू यहाँ पढिराख्नु भएको छ, हाम्रो नानी बाबुहरू यहाँ अब 10+2 पढेर कम्प्युटर इन्जिनियरिङ पढ्ने बित्तिकै सायद यो डाँडामा पनि विदेश जाने हावा चलिसक्यो होला होइन। गाउँघरमा हामी हेर्छौँ कि विदेश विदेश सबै विदेश दौडेपछि हाम्रो देश कसले बनाउने, हाम्रो यो गाउँठाउँ कसले बनाउने होइन। वैज्ञानिकहरू पनि विदेश जाने, पढे लेखेका बुद्धिजीवी पनि विदेश जाने, अनि युवाहरू पनि विदेश जाने, अनि देश कसले बनाउने? देश हामीले बनाउनु पर्छ। कहिले पनि हाम्रो देशलाई छोडेर हाम्रो जानु हुँदैन। यो हाम्रो आमाहरू जस्तै हो, हाम्रो मातृभूमि भनेको होइन हामीलाई जन्म दिने आमा जस्तै हो। यो ठाउँमा हामी बसेका छौँ, हामीले माया गर्नुपर्छ। त्यसैले हामीले विदेशमा गएका साथीहरूलाई पनि कुनै दिन नेपाल फर्काउनुपर्छ, आउनु पनि हुन्छ, माया पनि गरिराख्नु भएको छ होइन, बाध्यताले जाने स्थिति पनि छ। तर हाम्रो सोचाइ के छ भने एक दिन यही देशमा हामीले चाहिँ राम्रो एउटा सुन्दर होइन सुन्दर संरचनाहरू समृद्धि ल्याउनुपर्छ भन्ने हाम्रो सोचाइ छ। त्यो अन्तर्गतमै हामी सङ्घर्ष गरिरहेका छौँ र हाम्रो सोचाइ छ कि आउँदो 84मा नेकपा पनि एउटा लडाइँसहित सङ्घर्षसहित चुनावमा जाने हामीले सोचेकै छौँ। जो सरहरूले भन्नुभयो मिल्यो भने सब वामपन्थीहरूलाई एक गर्ने, एमालेको साथीहरूले पनि कहिलेकाहीँ शङ्कर पोखरेलजीले भाषण गर्नुहुन्छ कि दुई पार्टी सिस्टम चाहियो भन्नुहुन्छ, मलाई हाँसो लाग्छ कि कसैले घमण्ड गर्नु पर्दैन यो देशमा। यति कुरा हेक्का राखिराखोस्। नेकपा छ यहाँ, नेकपा भनेको रगत आँसुबाट जन्मिएको पार्टी हो यो। यी ढुङ्गा माटो पहाड पर्वतमा हामी जोडिएका छौँ होइन। हाम्रो पार्टीलाई या नेपाली जनतालाई बाइपास गरेर दुई पार्टी सिस्टम एक पार्टी सिस्टम कसैले चलाउने परिकल्पना गर्छ भने त्यो एक सालमा ध्वस्त हुन्छ। यो सबैले हेक्का राखिराख्नुपर्छ, त्यो सम्भव छैन। कसैले कसैलाई हेप्न सम्भव छैन।
त्यसैले हामीले भनेका छौँ सबै लेफ्टहरूले चाहिँ एउटा स्थिरताको लागि काम गरौँ, मिलेर गरौँ न। अर्को कसैलाई गाली गरेर केही हुनेवाला छैन, अर्को पार्टीलाई दोष दिएर हुनेवाला छैन। त्यसैले हामी त के भनेका छौँ भने कङ्ग्रेस, एमाले सबै मिलेर समाजवाद बनाउन, सबै पार्टीले समाजवाद भन्छ नि त। भन्दा समाजवाद भन्ने, भर्दा आफ्नो झोला भर्ने होइन, भन्दा जनता भन्ने होइन, सारा सम्पत्ति आफूले कुम्ल्याउने, विदेशको बैङ्कमा लगेर लुकाउने पैसा। नेपालमै तपाईँहरूले सुन्नुभएको छ, 10%को हातमा नेपालको सारा सम्पत्ति जाँदैछ अहिले, जम्मा 10%। 10% भने कति भयो गर्नुहोस् त होइन, 10-20 लाख मान्छेको हातमा सारा सम्पत्ति जाँदैछ। एकातिर बैङ्कमा पैसा अटाइ नअटाइ छ, अर्कोतिर जनताको घरमा चाहिँ खाने समस्या छ। सुकुम्बासीहरू बस्ने ठाउँ अहिले पनि 12-15 लाख नेपाली जनतासँग बास बस्ने ठाउँ छैन, राज्यले दिनु पर्दैन? क्रान्तिमा भाग लिएको सुकुम्बासीहरूलाई एउटा घर दिनु पर्दैन होइन? आफू चाहिँ बैङ्कमा अर्काको नाममा पैसा लुकाउने होइन, विदेशमा लगेर लुकाउने, जनतालाई व्यवस्था गर्न पाइन्छ? यिनै जनताको तागतले तपाईँ हामी चाहिँ गणतन्त्रमा पुग्ने, यिनै जनताको तागतले चाहिँ हामी यहाँसम्म आइपुग्ने, अनि हामीले छोड्न मिल्दैन। त्यसकारण हाम्रो सोचाइ के छ भने एकचोटि नेपाली राजनीतिमा उथलपुथल पार्ने, विदेश गएर होइन, अरूको मुख ताकेर पनि होइन, यहीँ बसेर नेपाली जनतामा विश्वास गरेर। त्यसैले हामीले भनेका छौँ शिक्षक साथीहरू, दल सल भन्ने कुरा पनि म देख्दिनँ। युनिभर्सिटीहरूमा म गएको छु, पूर्व झापादेखि कञ्चनपुरसम्म जाँदा अब मान्छे पुरानो तरिकाले सोच्नेवाला पनि छैन, म यो पार्टीको त्यो पार्टीको भनेर धेरै सोच्नेवाला पनि छैन। जसले राम्रो काम गर्छ त्यसलाई जनताले साथ दिने वातावरण हामीले देखिरहेका छौँ र हामी गर्छौँ। नेपाली जनतालाई हामीले भनेका छौँ हामी मिलेर पनि गर्छौँ। मिल्ने वातावरण भएन, कसैले हेप्यो भने नेकपा एक्लै जनताको बिचमा गएर पनि सङ्घर्ष गरेर के हामीले भनेका छौँ, एकचोटि नेपाली जनताले विश्वास गर्यो भने यो देशमा गोरु जस्तो जोतिएर जनताको सेवा गर्ने हाम्रो चाहिँ चाहना छ, हामी गर्छौँ पनि। त्यसमा तपाईँहरूको शिक्षक परिवारबाट, विद्यार्थी भाइ बहिनीहरूबाट, यो गाउँका अभिभावकबाट अवश्य साथ रहनेछ। मिलेर गर्ने हो, देश मिलेर बनाउने हो, त्यो सम्भव छ भन्ने कुरा राख्दै फेरि पनि यो जो न्यानो एउटा कार्यक्रम यहाँ आयोजना गरियो त्यसको लागि स्कुल परिवारलाई, विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद। आयोजना गर्ने यहाँका अन्य अभिभावक र हाम्रा पार्टीका सबै साथीहरूलाई धन्यवाद। नानी बाबुहरू सबैलाई हेर्नुहोस्, हामीले देश सुन्दर बनाउने हो, भविष्यमा तपाईँहरूले गर्ने हो, वैज्ञानिक जन्माउने होइन, प्राविधिक जन्माउने होइन, यहीँ तपाईँको मेहनत गर्ने होइन, एउटा चाहिँ राम्रो श्रमशील युवाहरू जन्माउने सपना देख्नुपर्छ होइन, अनि मात्रै देश बन्छ। त्यसको लागि तपाईँहरू पनि अवश्य सोच्नुपर्नेछ भन्ने कुरा राख्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। हस् त, धन्यवाद। न्यानो अभिवादन।
धन्यवाद। हाम्रो यस विद्यालयको।